नमस्कार, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले ब्युटिफुल लाइफमा यहाँलाई ब्युटीसँग रिलेटेड भिडियोहरू पस्कँदै आएको छु। तपाईँलाई सुन्दरतासँग रिलेटेड विभिन्न भिडियोहरू, विभिन्न टिप्सहरू दिँदै आएको छु। घरायसी टिप्सहरू, घरमै बसेर तपाईँले आफ्नो सुन्दरतालाई कसरी निखार प्रदान गर्न सक्नुहुन्छ यसको बारेमा मैले यहाँलाई जानकारी दिँदै आएको छु। आज म यहाँहरूलाई घरमै स्याउबाट, एप्पलबाट कसरी फेसियल गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै पर्फेक्ट फेसियल जसले तपाईँको अनुहारको चाया पोतो डन्डीफोरहरू, गिर्खाहरू हटाउनुको साथै चाहिँ तपाईँको फेसलाई मोइस्चराइज गरेर राख्छ, एकदमै धेरै राम्रो बनाउँछ, चम्किलो बनाइराख्छ। आज म यसको बारेमा यहाँलाई जानकारी गराउनेछु। मैले सामग्री अलरेडी यहाँ ठिक पारेको छु र यसको बारेमा म यहाँलाई जानकारी पनि गराउनेछु। त्योभन्दा अगाडि चाहिँ यदि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने please subscribe my channel. Welcome to my channel once more time. यहाँलाई फेरि पनि स्वागत गर्दै please subscribe my channel and bell आइकनमा गएर यहाँले दबाउनु होला। घन्टीको चिन्ह देखिरहनु भएको छ भने त्यहाँ गएर दबाइदिनु होला, जसको कारणले हजुरले मेरो भिडियोहरू सुरुमै चाहिँ हेर्न पाउनुहुन्छ। आउनुहोस्, आज हामी घरमै बसी बसी स्याउबाट चाहिँ फेसियल गर्नेछौँ जसले हाम्रो अनुहारलाई चमक प्रदान गर्छ। अनुहारलाई चम्काएर राख्ने साथसाथमा चाहिँ तपाईँको अनुहारको चाया पोतो डन्डीफोरलाई पनि हटाउँछ। म आफ्नै फेसमा चाहिँ यसलाई अप्लाई गर्नेछु। सो मैले चाहिँ मुख धोएर आएको छु विदाउट मेकअप है, किनकि म फेसियल गरेर मेरै फेसमा अप्लाई गर्ने भएको कारणले मेकअप नगरिकन आएको छु। र यहाँ मैले लिएको छु सबैभन्दा पहिले एप्पलको यो चाहिँ लेदो रहेको छ। एप्पललाई चाहिँ तपाईँले बोक्रा तासेर मैले मिक्सरमा पिसेको छु, तपाईँले कोरेसोमा कोर्नुभयो भने पनि हुन्छ। यो रहेको छ एप्पल। एप्पल र चाहिँ यसमा हामी मिक्स गर्दैछौँ अलिकति। यसमा तपाईँले काँचो दुध मिक्स गर्नुपर्ने हुन्छ। थोरै काँचो दुध हाल्नुहोस्, त्यस्तै गरेर चाहिँ एप्पल हाल्नुहोस् अनि अलिकति चाहिँ हामीले काँचो दुध हाल्यौँ र अब हामी यसमा मिक्स गर्दैछौँ बेसार। बेसार, एप्पलको पेस्ट। एप्पलको पेस्ट चाहिँ यहाँले मिक्सरमा पिन्नु होला, यसरी लेदो हुन्छ होइन। र यदि तपाईँसँग मिक्सरको एभाइलेबल छैन भने, अब कतिपय घरमा त मिक्सर एभाइलेबल पनि हुँदैन होइन, त्यस्तो छ भने चाहिँ यहाँले चाहिँ कोरेसोमा कोर्नुभयो भने पनि यो लेदो हुन्छ, अथवा पिस्नुहोस्, जे गर्नुहोस्, एप्पलको चाहिँ पेस्ट बनाउनुहोस्। र यसलाई चाहिँ हामी अप्लाई गर्दैछौँ। म आफ्नै फेसमा अप्लाई गरेर यहाँलाई देखाउँदैछु। र यसले चाहिँ दुध र मिल्कले हाम्रो फेसलाई क्लिन्जिङ गर्ने काम गर्छ। एप्पलले हाम्रो भित्रको सबै चाहिँ ब्याड कुराहरू, तपाईँको रुखो छालाहरू, त्यस्तै गरेर चाहिँ तपाईँको रौँ छिद्रहरूलाई खोल्ने पनि काम गर्छ। र बेसारले चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ। यसले तपाईँको मुहारलाई चम्किलो बनाएर राख्ने काम गर्छ र यसले तपाईँको फेसलाई चाहिँ क्लिन्जिङ गर्न सक्नुहुन्छ। यसरी आफ्नो फेसमा यसलाई अप्लाई गर्नुहोस् बिस्तारै बिस्तारै है। र चाहिँ अप्लाई गरिसकेपछि चाहिँ यसलाई तपाईँले हल्का बिस्तारै हातले चाहिँ 5 मिनटसम्म मसाज गर्नुहोस्। तपाईँले फेसियल गर्नको लागि टाढा जानु पर्दैन, तर फेसियल गरिसकेपछि हामी मेकअप गर्छौँ होइन। फेसियलहरू गरिसकेपछि चाहिँ हामी मेकअप जुन हुन्छ नि फाउन्डेसनहरू लगाएर त्यस्तो मेकअपहरू नगर्नु भनिन्छ 72 घन्टासम्म, किनकि फेसियल गरिसकेपछि यो फेसियलले त केही हुँदैन। तपाईँको पार्लरको फेसियलहरू गर्नुहुन्छ तपाईँ अनि फेसियलले वर्क गरेन भन्नुहुन्छ नि होइन, तपाईँको सेन्सिटिभ भएको हुन्छ स्किन, अनि त्यसपछि तपाईँ मेकअपहरू गर्नुहुन्छ, क्रिमहरू लगाउनुहुन्छ होइन, अनि त्यसले चाहिँ त्यो सेन्सिटिभ स्किनलाई झन् नराम्रो बनाइन्छ। र मेकअप गरेको तपाईँले फेसियल गरेको चाहिँ एक हप्तासम्म चाहिँ स्क्रब त झन् गर्नु नै हुँदैन, जसले तपाईँको छालालाई चाहिँ डन्डीफोर आउने, एलर्जी बनाउने चाहिँ काम गर्छ। फेसियल गरेपछि पनि धेरै कुरा ध्यान दिनुपर्छ। यसको लागि म कुनै दिन एउटा भिडियो बनाउनेछु हजुरको लागि। र यसरी हजुरले चाहिँ हामीले यसमा एप्पलको पेस्ट होइन, अनि बेसार र चाहिँ काँचो दुध, यो तिनटाको मिश्रणलाई यसरी मिक्स गर्नुहोस् र हल्का मसाज गर्नुहोस्। यसलाई तपाईँले 10 मिनटसम्म हल्का फेसमा अथवा 5 मिनटसम्म मसाज गर्नुहोस् अनि 15 मिनट यसै छोडिदिनुहोस्। र छोडिसकेपछि चाहिँ तपाईँले चाहिँ हल्का यसलाई चाहिँ चिसो पानीले धोइदिनुहोस्। धोइसकेपछि चाहिँ हजुरले फेरि म तपाईँलाई सेकेन्ड टिप्स बताउने छु, त्यो चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। स्याउको तपाईँले चाहिँ पेस्ट बनाउनु भएको छ र त्यसमा हामीले मिक्स गरेका छौँ बेसार अनि दुध, काँचो दुध, स्याउको पेस्ट र बेसारको जुन मिश्रण छ त्यसलाई हामीले युज गरेका छौँ। यसले तपाईँको अनुहारको चाया पोतो, चाउरीपनाको समस्यालाई पनि चाहिँ हटाउने काम गर्छ।
धेरै राम्रो काम गर्छ है। बेसार पनि एकदम धेरै राम्रो हुन्छ, स्याउ पनि एकदम धेरै राम्रो हुन्छ फेसको लागि। र चाहिँ तपाईँको दुध, काँचो दुध पनि एकदमै धेरै राम्रो हुन्छ फेसको लागि। र यसलाई तपाईँले चाहिँ वास गरिदिनुहोस्। म कपडाले पुसिरहेको छु, हेर्न सक्नुहुन्छ। यसले एकैछिनमा फेसलाई कति धेरै चाहिँ चम्किलो बनाउँछ, साइनिङ दिन्छ, हेर्न सक्नुहुन्छ होइन। स्याउको पेस्ट, त्यस्तै गरेर हामीले यसमा बेसार र काँचो दुध मिक्स गरेका थियौँ र यसले हाम्रो फेसलाई चाहिँ सफा गरेका छौँ। यसलाई म वास गर्दैछु, पखाल्दैछु। यसलाई फेरि हामी एकैछिनमा युज गर्नेछौँ। र यो भयो फर्स्ट स्टेप क्लिन्जिङ। हेर्न सक्नुहुन्छ फेसलाई एकदमै धेरै राम्रोसँगले क्लिन्जिङ गरिरहेको छ यसले है। र मैले धेरै बेर पनि राखेको छुइनँ। र सेकेन्डली रहेको छ फेरि पनि यो स्याउको पेस्ट। स्याउको पेस्टमा हामी मिक्स गर्दैछौँ हनीलाई। जाडो छ, जमिरहेको छ हनी है। र हनी हामी मिक्स गर्दैछौँ र यसमा हामी लगाउँदैछौँ। हनीले एकदमै धेरै साइनिङ दिन्छ फेसको लागि, हनी एकदम धेरै राम्रो है। र तपाईँले मिक्स गर्नुपर्ने हुन्छ लेमन। लेमनमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले अनुहारको रौँ छिद्रहरूलाई खोल्ने कामदेखि लिएर अनुहारलाई चम्किलो बनाएर पनि राख्छ, सफा पनि बनाउँछ। र ड्राई फेसको लागि हनी राम्रो भयो, ओइली फेसको लागि कागती, दुइटै चाहिँ फिट हुन्छ, दुइटै फेसको लागि युज गर्न यहाँले सक्नुभयो। र यसमा हामी मिक्स गर्दैछौँ अलिकति ग्लिसरिन। ग्लिसरिन पनि एकदमै धेरै राम्रो हुन्छ हाम्रो फेसको लागि। यसले चाहिँ अनुहारको जुन चाया पोतो होइन, डन्डीफोर चाउरीपनाहरूलाई काम गर्ने पनि, हटाउने पनि काम गर्छ। र हामी अलिकति यसमा ग्लिसरिन मिसाउँदैछौँ, स्याउको पेस्ट, त्यस्तै गरेर हनी अनि ग्लिसरिन र कागतीको रस, हामीले यो चिजहरू चाहिँ यसमा मिक्स गरेका छौँ र यसलाई हामी फेसमा चाहिँ अप्लाई गर्नेछौँ। ओके, यो हाम्रो एकदम तयार भएको छ, हेर्न सक्नुहुन्छ, एकदमै लुक्स पनि राम्रो देखिएको छ। र यो हाम्रो मास्क चाहिँ तयार भएको छ। यो तपाईँले फेसमा लगाएर 10 मिनटसम्म चाहिँ यसलाई पनि मसाज गर्नुपर्ने हुन्छ र 30 मिनटसम्म आफ्नो फेसमा तपाईँले यसलाई त्यसै छोडिदिनु पर्ने हुन्छ। त्यसपछि हल्का मनतातो पानीले वास गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभएको खण्डमा यसले अत्यन्तै राम्रो काम गर्छ, तपाईँको फेसमा यसले अत्यन्तै राम्रो चाहिँ काम गर्छ। यो अत्यन्तै प्रभावकारी उपाय तपाईँको लागि। यो चाहिँ हल्का तरिकाले यसरी मसाज गर्नुहोस् है। आफ्नो फेसमा आफैले तपाईँले फेसियल गर्न सक्नुहुन्छ। यसरी तलदेखि माथिदेखि तल यस्तो नगर्नुहोला, जहिले पनि यसो गरेर माथितिर चाहिँ लानुपर्ने हुन्छ। र भरिसके चाहिँ अम्लाहरूले फेसियल गर्नु चाहिँ राम्रो हुन्छ है। हातहरू फुटेको पनि यसले निको बनाउँछ। ओके, यहाँले चाहिँ यसरी अप्लाई गर्नु होला आफ्नो फेसमा। हेर्न सक्नुहुन्छ यसले एकदमै डिप क्लिन्जिङ गर्छ है, राम्रो पनि बनाउँछ फेसलाई। र अनुहारमा डन्डीफोरहरू, चाया पोतोहरू आउने समस्या छ, चाउरीपनाहरूको समस्या छ भने पनि यसले चाहिँ तपाईँको ठिक गर्छ। आँखामा जहिले पनि यसरी तपाईँले मसाज गर्नुहोला, अरू बेलै पनि तपाईँले मसाज गर्न सक्नुहुन्छ, जसले तपाईँको यहाँनिर धेरै रिङ्कल बस्ने हुनाले यो रिङ्कल चाहिँ पर्न दिँदैन है। र यसरी यहाँले चाहिँ फेसमा मसाज गर्न सक्नुहुन्छ। ओके, यसलाई तपाईँले 5 मिनटसम्म मसाज गरेर पुस्न पनि सक्नुहुन्छ र पुसिसकेपछि चाहिँ यहाँले यो मास्क फेरि लाउन सक्नुहुन्छ। म यहाँलाई देखाउँदैछु, हेर्नुहोला यसले कसरी काम गर्छ, तपाईँले देखिरहनु भएको छ। बजारको एकदमै महँगो महँगो केमिकल प्रयोग गरेर हुने फेसियल भन्दा चाहिँ होम फेसियलहरू एकदमै धेरै राम्रो हुन्छ, जसले तपाईँलाई पछिसम्म चाहिँ काम गर्ने काम गर्छ होइन। यसले चाहिँ तपाईँलाई चाउरीपनहरूबाट मुक्ति दिन्छ, अनुहारहरू केमिकलका कारणले चाहिँ बिग्रने पनि हुँदैन। हेर्न सक्नुहुन्छ यसले कति मजाले चाहिँ काम गरेको छ। ओके, हेर्न सक्नुहुन्छ एकदमै धेरै साइन आइरहेछ होइन, साइनिङ दिन्छ यसले तपाईँको फेसमा। र यसलाई चाहिँ तपाईँले मास्क बनाएर लगाउनु होला र यसलाई यसरी 10 मिनट 15 मिनट 20 मिनट तपाईसँग कति टाइम छ, यो सुकुन्जेल चाहिँ यहाँले मास्क बनाएर चाहिँ यसलाई फेसमा लगाउनु पर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ। यो तपाईले हरेक दिन गर्न सक्नुहुन्छ, यसले तपाईलाई कुनै साइड इफेक्ट गर्दैन। यो एकदमै धेरै राम्रो कुराहरू हो हैन। र तपाईसँग टाइम छ भने चाहिँ हप्तामा 2 पटक अवश्य गर्नुहोला यसलाई, अथवा हप्तामा 1 पटक भए पनि गर्नुहोला हैन। यसले तपाईको राम्रो फेसियलको काम गर्छ। बिहान उठेर दुनियाँभरिको केमिकलहरू क्रिमहरू लगाउनुभन्दा बिहान उठेर यसरी तपाई आफूलाई फेसियल गर्नुहोस् हरेक दिन, डेली डेली फेसियल गर्न सक्नुहुन्छ यसले हैन। अब बजारको केमिकलहरू भए पो के के न हुन्छ, बाफ बिग्रिने हो डेली गर्दा, यसले खोल्छ होला, अनुहार रौँ छिद्रहरू धेरै खुलो भने पनि राम्रो हुँदैन नि त, बन्द गर्नुपर्छ हैन। रौँ छिद्रहरू धेरै खुलो भने चाहिँ एलर्जीहरू हुनसक्छ फेसमा हैन। त्यही भएर हल्का मनतातो पानी भन्दा पनि चिसै पानीले वास गर्नुभयो भने चाहिँ हुन्छ। र यो मास्क लगाएर चाहिँ यहाँले चाहिँ 15 देखि 20 मिनटसम्म यसलाई राख्न सक्नुहुन्छ अनि त्यसपछि वास गर्नुहोला। यसले अत्यन्तै राम्रो काम गर्छ, प्रभावकारी काम गर्छ, यहाँले हेरी पनि सक्नु भएको छ। र यसलाई तपाईले मजाले युज गर्न सक्नुहुन्छ नडराइकन। यसरी फेसियल गरेर चाहिँ यहाँले आफ्नो सुन्दरतामा निखार ल्याउन सक्नुहुन्छ। घर बसी बसी चाहिँ आफूलाई एकदमै धेरै सुन्दर बनाइराख्न चाहिँ सक्नुहुन्छ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै जानकारीका साथमा प्रजिता आउनेछु। तबसम्मको लागि म जाँदैछु। Bye bye.